के फरक पर्थ्यो? विश्वका त धेरै देशहरू धर्मनिरपेक्ष छन्, हाम्रो देश पनि धर्मनिरपेक्ष हुँदा के फरक पर्छ?
एउटा कुरो त धर्मनिरपेक्ष मुलुक छन् भन्ने कुरा म पत्याउँदिनँ, किनभने इङ्ग्लिसमा लेखेका शब्दहरूको नेपालीकरणै विचित्रको छ हेर्नुहोस् यहाँ, होइन? कुन शब्दलाई त नेपाली व्याकरणमा वा संस्कृत व्याकरणमा यति धेरै शब्दहरू छन्, इङ्ग्लिसको एउटा शब्दले जस्तो डेमोक्रेसी भनेको के भन्यो भने हाम्रोमा यहाँ 12 बज्छ, लोकतन्त्र हो कि प्रजातन्त्र हो कि अब के हो, होइन? त्यसका ती विषयवस्तु खोज्न साध्य हुन्न भनेको पूर्वीय साहित्यका शब्दसँग त्यो विदेशमा भएका प्र्याक्टिसलाई नजोड्नुहोस्। र अहिलेको आधुनिक युगले के गर्यो त्यो पनि हामीलाई सम्बन्ध भएको कुरो भएन। 1 अरब 95 करोड वर्ष अगाडिको जतिखेर ग्रह पत्ता लगाउने काम हाम्रा ऋषिले गरे, अङ्क पत्ता लगाउने काम हाम्रा ऋषिले गरे, भाषा बनाउने काम हाम्रा ऋषिले गरे, त्यो 1 अरब 95 करोड वर्ष अगाडिको इतिहास परम्परा, त्यत्रा राजाहरू, त्यत्रा महर्षिहरू, त्यत्रो यो संसारमा कुनै आधुनिक मुलुक नभएको बनेको सभ्यतालाई ल्याएर अहिलेका जैरे त्यो 2025 वर्ष 2500 वर्ष नपुगेका देशहरूलाई उदाहरण दिएर हामीले तुलना गर्न मिल्छ? जसले आज नवग्रह हो भने यसरी घोषणा गरे, 12 राशि बनाए, त्यही 12 राशिबाट 12 महिना बनाए, त्यही 7 ग्रहबाट 7 बार बनाए, आज त्यसैलाई जनवरीलाई के अरे वैशाखलाई चाहिँ अर्को महिना भन्दै उनीहरूले के अरे आइतबारलाई सन्डे भनेर दुनियाँ चलाइरहेछन्, सबै पूर्वीय दर्शनको कपी गरिरहेछन्, त्यसलाई आधार बनाएर तिनीहरूका कपी गर्ने हामीले।
पुष्पजी, चन्द्रमामा बस्ती बसाउन तयार भइसक्यो पश्चिमा समाज है, अब हामी कहाँ धर्मको कुरा गरेर बसिरहेको छौँ?
हामीसँग सुन, हामीसँग जनक राज सुन, ए राक्षसले त सुन, राक्षसले त स्वर्गका देवतालाई पनि लखेटेको थिए, राक्षसले गरे प्रगतिलाई नमान्नुहोस्। हेर्नु, भौतिकवादी दर्शन भनेको अन्ततको त विनाश निश्चित छ, विनाशै भएर सकिन्छ। यस्ता हेर्नु रावणका इतिहास हेर्नुहोस्, केका चन्द्रमा घर बनाउने सारा ग्रह नै उसले कब्जा गर्थ्यो पुष्प विमानमा चलेर, होइन? कंसका इतिहास हेर्नुहोस्, भौतिकवादी चिन्तन इन्द्रिय आवेगमा बनेका कुनै पनि सिस्टम पद्धति र यो धरोहरलाई ल्याएर विकास नमान्नुहोस्। हेर्नु, हाम्रा ऋषिमुनि मूर्ख भएर यो यान्त्रिक युगमा नछेरेका होइनन्। यान्त्रिक युगको उनीहरूले विरोध किन गरे भने पञ्चतत्त्वको रक्षा नै सबैभन्दा ठुलो धर्म हो। पञ्चतत्त्वको विनाश भयो भने आज सारा संसार खत्तम हुन्छ भनेको कुरो आज 2000 वर्ष भएको छैन। आधुनिक युगले विज्ञान विज्ञान भनेर चम्केको आज हिमाल पग्लिन थालिसक्यो। पर्यावरणको बिग्रेर भोलि हिमाल पग्लेर संसारको वातावरण बिग्रियो भने एउटा रोग लाग्यो भने संसारका मान्छे एक महिनाभित्र मर्छन्। यिनका कुनै चरित्र र धर्मले यो प्रकृतिको रक्षा भएको छ र? त्यही भएर यतातिर जाँदैन जाउँ। अहिलेको आधुनिक युगले के गरिरहेछ त्यसका कपी हामीले गर्ने हो। हाम्रा एउटा श्लोक बराबर छैनन् तिनीहरूका थेसिस, तिनीहरूका युनिभर्सिटीले पढ्ने कुराहरू। त्यही भएर यो भौतिक वस्तुमाथिको विजयको कुरा नगरौँ। अध्यात्म र भौतिकलाई सन्तुलित रूपमा लिएर आएको पूर्वीय दर्शन र पूर्वीय आइडियोलोजी जो अहिले आधुनिक विश्वसँग तुलना गर्न मिल्दैन। यिनीहरूका इतिहास 2500 वर्ष अगाडिका होलान्, हाम्रो 1 अरब 95 करोड वर्षको हो। कतिचोटि चक्र घुम्यो भन्ने कुरा हामीसँग प्रमाण छन्, त्यस्ता किताबहरू छन्, त्यसका धेरै सोर्सहरू छन्, हामी त्यता अध्ययन गरौँ। हामी समाजलाई विरुद्धमा लिएर जाने मान्छे होइन हो। सम्प्रदायमा धेरै कुराहरू मिल्दैन, साम्प्रदायिक कुराहरू सबैलाई लागू गर्न मिल्दैन, तर त धरती धारणा यति धर्म, धरतीका चरित्र, व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो र त्यो धर्मको विरुद्धमा बोल्ने व्यक्ति भनेको कि राक्षसले बोल्नुपर्छ। धर्म नमान्नु भनेको पाप मान्नु हो, किन धर्म नमान्दा के मान्ने त? उदाहरण दिनुहोस् न, धर्मको विकल्पमा अर्को कुन शब्द मान्ने?
हिजोका दिनमा 62-63 को आन्दोलन पछाडि यो देशमा एउटा यस्तो खालको चाहिँ मोमेन्ट सुरु भयो जो जातीय राजनीतिको विषय, जो निकै सङ्कीर्ण राजनीति मानिन्छ, जातका आधारमा प्रदेशहरूको विभाजन गर्नुपर्ने, यो हुनुपर्ने, त्यो हुनुपर्ने यावत भयो। मैले हेर्दा, मेरो आँखाले हेर्दा जातको आधारमा जसरी राजनीति हुन्छ, धर्मको आधारमा पनि राजनीति हुनु त्यही ऱ्याङ्क हो, त्यही क्याटेगोरी हो, त्यही तह हो, त्यही ड्याङको मुला हो भनेर एक तहले विश्लेषण गर्ने गर्छ।
त्यो बुर्जुवा बौद्धिक व्यक्तिहरूले गरेको विश्लेषण हो। तपाईँ संस्कृतको साहित्यमा जानुहोस् वा विज्ञानको नीतिमा जानुहोस्, धर्म भनेको सम्प्रदाय होइन। तपाईँले बुझेको धर्म पनि सम्प्रदाय छ, त्यो अहिले विश्लेषण गर्ने व्यक्तिले बोलेको पनि सम्प्रदाय छ। सम्प्रदायलाई धर्म बुझ्नु नै सबैभन्दा ठुलो समस्या
एउटा तपाईँहरूलाई सिधै लाग्ने गरेको आरोप जस्ताको तस्तै राखिहाल्छु है, जसले हिन्दू धर्मको कुरा गर्छ, जसले हिन्दू राष्ट्रको कुरा गर्छ, उसले चाहिँ या त दरबारको एजेन्डा बोकेको छ या त भारतको पैसा खाएको छ भन्छन्। त्यस्तो केही आउँछ तपाईँहरूलाई?
होइन। यस्तो छ, यो त खुल्लम खुल्लै छ नि। जस्तो कोही के भन्छन् भन्दा राजासहितको हिन्दू राष्ट्र भन्छन्, कोही चाहिँ त्यो इन्डियामा बीजेपीको एउटा ठुलो शक्ति भएको हुनाले उसकै फुल राखेर पार्टी खोल्ने पनि छन्, अनि त्यतैकै शाखा बनाएर होइन यहाँ सङ्गठन चलाउनेहरू पनि छन् होइन।
तपाईँहरूलाई नि आइपुग्छ कि अलिअलि त्यो भारु?
यस्तो आयो भने पनि त्यो धर्मको नाममा आएको कुरालाई आज संसारबाट ऋण लिएर होइन, यो जसो हुन्छ नि, जस्तो तपाईँ हामी भन्नुहुन्छ आजभन्दा 70 वर्ष अगाडि नेपालको ऋण थियो। आज काङ्ग्रेस र कम्युनिस्टले देशको प्रत्येक व्यक्तिको टाउकामा 25,000 ऋण पुगुन्जेलसम्म चाहिँ जति थुते पनि हुने जति हुने पनि होइन। यदि सनातन हिन्दू राष्ट्र बन्छ भनेर कसैले संसारबाट सहयोग गर्छ भने हामी लुकाएर भन्दैनौँ, गरे हुन्छ। यदि कोही ल भारतमा अमेरिकामा कहीँ हुनुहुन्छ र यो सनातन हिन्दू राष्ट्र बनाउन नेपालमा गर्नलाई यो सनातन हिन्दू मोर्चालाई यदि सहयोग गर्नुहुन्छ भने म प्रवक्ताको हिसाबले म भन्छु, भोलि टिमले निर्णय गर्ला, हामी एकदम खुसीसँग साथ बटुल्छौँ। किनभने यिनीहरूले देशलाई डुबाउनलाई गर्नुभयो, नेपालको मौलिक संस्कृति बेच्नलाई त संसारबाट ऋण ल्याएर हामीले तिर्नै नसक्ने ऋण टाउकामा हालिदिएर देशलाई यसरी कङ्गाल बनाए, संसारको असफल राष्ट्रमा दोस्रो नम्बरमा परायो भने हामी आफ्नो मौलिक संस्कृति परम्परा गर्नलाई कसैले साथ दिन्छ भने किन नै भन्छौँ?
ए हामी त यताबाट पैसा लिँदैनौँ भनेर नाटक गर्ने पर्दैन। हेर्नु, हाम्रो धर्म संस्कृति रक्षा गर्न संसारको जुनसुकै व्यक्तिले सहयोग गर्छ भने पनि हामी खुल्ला हृदयले दिन्छौँ, तर विडम्बना अहिलेसम्म आएको छैन।
तपाईँ संगतसंस्कृतिको संस्थापक अध्यक्ष हुनुहुन्छ। संगत संस्कृतिबाट चाहिँ समाजले के सिक्न सक्छ? जस्तो तपाईँले आफूलाई पुरुष अनि महिलाहरूलाई स्त्री लेखाउने एउटा अभियान सुरु गर्नुभएको छ, यो अलिकति समाजमा अरूभन्दा सुपेरियर देखाउन खोज्या हो कि अलिकति एक्स्ट्रा बन्न खोज्या हो कि केही सिकाउन खोज्या हो तपाईँले साँच्चै?
यो समाज कस्तो छ भने अझ यो पत्रकारज्यूहरू, किनभने यो संसारमा यो पब्लिकलाई हाम्रो म्यासेज लिएर जाने त हजुरहरू हो। यो पत्रकारिता जगतमा के छ भने चुप लाएर बस्यो भने काम चोर रहेछस्, चुप लाएर बसिस् भन्ने, केही गऱ्यो भने त हिरो बन्नलाई चाहिने नचाहिने नाटक गर्छस् भन्ने खालको यो ट्रेन्ड बन्यो नेपालको। यो काङ्ग्रेस र कम्युनिस्टले दिएको नयाँ संस्कार हो।
होइन, तपाईँले आफ्नो सदा खाँदाको थर परिवर्तन गरेर पुरुष लेख्न थाल्नुभयो, तपाईँले मात्रै होइन हजारौँलाई त्यो लेखाइसक्नुभयो।
म भन्छु अब त्यो किन भयो, त्यो म त्यो भन्छु, किन भन्छु भने जस्तो हामी हाम्रो पूर्वीय दर्शनको वकालत गरिरहँदा बिचका शासकीय विभिन्न अवस्थाहरू, विभिन्न कालमा विभिन्न भएका शासकहरूको अवस्थामा धर्म र राजनीतिमा पनि भित्रै समीक्षा गर्नुपर्ने विषयहरू धेरै छन्।
त्यही भएर
धर्मभित्र साम्प्रदायिक सोच छिरेको छ, पन्थको सोच छिरेको छ, छुवाछुतको व्यवस्था छ, होइन, कुरीतिहरू छन्। धर्म संस्कृतिभित्र परम्परावादी रूपमा लिएर आउँदाखेरि त्यसको शास्त्रीय मान्यता, किनभने संस्कृत भाषा लोप गराइदिएपछि शास्त्र पढ्न जानेन, कसैले भनिदिएको कुरा होला भनेर मान्दाखेरि विभिन्न कुरीतिहरू छिरेका छन्। र मैले अध्ययन गर्दै जाँदा के देखेँ भने नौग्रहको सङ्गतले यो संसार चलेको छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोनको सङ्गतले परमाणु चलेको छ, अब पूर्वीय दर्शनकै मान्नु छ भने ब्रह्मा विष्णु महेश्वरको सङ्गतले सृष्टि चलेको छ भन्छ, स्त्री र पुरुषको सङ्गतले वंश चलेको छ। भनेपछि यो नौग्रह र यो तत्त्वहरू पञ्चतत्त्वहरू चल्ने चरित्र चाहिँ सङ्गतको कारणले चलिरहेछ भने कुनै गुरुको किन जय भन्ने, व्यक्तिको किन जय भन्ने, एउटा शब्दको किन जय भन्ने, यो प्राकृतिक चरित्रको जय भन्यो भने त सबैको लागि न्याय भयो नि। त्यहाँ क्रिस्चियन हिन्दू मुस्लिम भनेर मरिरहनु परेन, लडिरहनु परेन। म समाधानको लागि त्यो संस्कृतिको एउटा बीजारोपण गरिया हो। भनेको प्रब्लम छ, प्रब्लम कसले मिलाउने हो त? यिनै हाम्रा ऋषि परम्पराभित्र बसेर प्रब्लमलाई सर्ट आउट गर्ने बुद्धि पनि त लाउनु पऱ्यो नि। त्यो सुरुवात गरेर सङ्घ संस्कृति भन्ने हो, सबै मिलेर बाँच्ने संस्कृति सङ्घ संस्कृति भन्ने हो। अब बाँकी रह्यो तपाईँले थरको कुरा जोड्नुभयो। संसारका सबै व्याकरणले के भन्छ भन्दा मान्छे तिन थरी हुन्छन्, स्त्रीलिङ्ग, पुलिङ्ग, उभयलिङ्ग। संस्कृतदेखि नै आएको कुरा त्यही हो, इङ्ग्लिसले पनि त्यही आएको कुरा हो। अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो जातीय, राई छुट्टै, लिम्बू छुट्टै, किराँत छुट्टै, के छुट्टै, के छुट्टै, यो के हो? मानव एउटा जात हो। जन्मिने के हो भने स्त्रीलिङ्ग, पुलिङ्ग, उभयलिङ्ग। म पुलिङ्ग जन्मेको हुँ र पुरुष हुँ भन्ने कुरो मैले अनुभूति पाइसकेपछि मैले वंश परम्परा आएको थर छोडेँ। त्यो गलत गरेँ कि सही गरेँ? संसारमा स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्ग बाहेक केही पनि हुन्न भन्ने कुरो थाहा पाइसकेपछि त्यसलाई लेखेँ। मेरो भनाइ के हो भने हाम्रा ऋषि परम्परा, हाम्रा यो सनातन परम्पराहरूभित्रै बसेर यो संसारमा सबैभन्दा उत्कृष्ट जीवन जिउन सकिन्छ, होइन? त्यसका धेरै आधारहरू छन्, योगका कुराहरू, आयुर्वेद कुराहरू, केमिकल जन्य अहिलेको यो यस्तो यो यान्त्रिक युगमा बसेर पनि संसार गतिलो गरे भनेर हुन्छ। बेहोसै बेसमा छटपटाएर जाँडमा लट्ठेर मर्नु त जो पनि सक्छ।
तपाईँको संगतसंस्कृतिलाई केही व्यक्तिहरूले यो पन्थहरूको भिडको एउटा अर्को पन्थ हो भन्ने गरेको पनि सुन्यो कि?
होइन, सुरुमा त कुनै पनि कुरा विवादै हुन्छ नि। जस्तो आज तपाईँले मुलुकको प्रधानमन्त्री पाउनु भएको छ पुष्पकमल दाहाल, केही वर्ष अगाडि त देशका आतङ्ककारी नै थिए, होइन? यो समाजले राम्रो कुरो एकैचोटि कहाँ स्वीकार्छ र? एक किसिमको ठुलै क्षति भइसकेपछि नै बुद्धि आउँछ यो समाजलाई। बेलैमा द्वन्द्व व्यवस्थापन गर्न जाने भने समाज यस्तो हुन्छ, यो त द्वन्द्व व्यवस्थापन गर्न नजानेर हो नि। भनेपछि मैले पूर्वीय दर्शनमा लागेका आरोपहरू, हाम्रो सभ्यतामाथि लागेका आरोपहरूको विकल्प तयार गरेँ। आज मेरोमा कामी दमाई छेत्री के अरे दुनियाँदारी हाम्रो कम्युनमा होइन, हामी साँच्चै कम्युनिस्ट हौँ क्या, कम्युनमा बस्छौँ नि, त्यहाँ त्यस्तो विभेद हुन्न।
तपाईँको यो तपाईँको दर्शनमा छुवाछुत छ कि छैन?
छैन छैन। हाम्रो के भन्छ भने जन्मना जायदो सूत्र संस्कार आदि उच्चते, जन्मेपछि जेसुकै भए तापनि संस्कारले मान्छे उच्च हुन्छ भन्छौँ।
त्यसो भने छातीमा हात राखेर सत्य कुरा बताइदिनुहोस्, तपाईँलाई कुनै एउटा दलित समुदायले तपाईँको आश्रममा प्रवेश पाउँछ पाउँदैन एक, र दोस्रो कुरा कुनै दलित समुदायले पकाएर दियो भने तपाईँ खानुहुन्छ खानुहुन्न?
म खान्छु पनि, प्रवेश पनि पाउँछ र उहाँहरूलाई यदि अनुष्ठान गर्नु छ भने, पूर्वीय संस्कृतिसँग रिलेटेड कुनै पनि अनुष्ठान गर्नु छ भने, ल गायत्री पढ्नुहुन्छ, हामी व्रतबन्ध गराइदिन्छौँ, होइन? हाम्रो पनि मन्दिर हो, हाम्रो पनि आश्रम हो। ल मैले सार्वजनिक रूपमा आज तपाईँ टेलिभिजनमा घोषणा गर्छु, नेपालका कुनै पनि दलितले हाम्रो सनातन सभ्यतासँग जोड्न पाइएन भनेर नेपालमा कुनै ठाउँमा आपत्ति छ भने मलाई बोलाउनुहोस्, नेपालको धार्मिक समाजले कसरी मलाई बहिष्कार गर्दो रहेछ म पनि हेर्छु।
त्यसो भने हामी यो एउटा यो बुझौँ, हिन्दू धर्मले चाहिँ दलित समुदायलाई विभेद गरो, छुवाछुत गरो भनेर चाहिँ आज के छ भने ठुलो ठुलो दलित समुदायहरू चाहिँ धर्म परिवर्तन गर्ने अथवा अरू धर्ममा जाने क्रम चलिरहेछ।
छुवाछुत सामाजिक व्यवस्था हो, त्यो शास्त्रीय व्यवस्था होइन। र एउटा कुरो के हुन्छ भने हाम्रो संस्कृतिले बारम्बार के भनेको छ भने कर्मको आधारमा मात्र व्यक्तिलाई पात्रता अनुसारको जिम्मेवारी दिनुपर्छ भनेको छ, जन्मको आधारमा भनेको छैन।
यो वेदमा शास्त्रमा कहीँ कतै छैन, कहीँ छैन।
सबै कहीँ त जन्मको आधारमा यस्तो जन्म र कर्म दुइटै मिल्यो भने उत्कृष्ट, जस्तो जन्मकै आधारमा भएको मान्छेले कर्म पनि त्यही गर्यो भने उत्कृष्ट। र यदि कदम कताइ जस्तो त्यस्तो हुन्थ्यो भने तपाईँ काले राई होइन, स्वामी प्रपन्नाचार्य राईलाई स्वामी मानेर सारा संसारका ब्राह्मणहरूले गएर खुट्टामा ढोगेनन्। तपाईँ स्वामी चरित्र भएर लिएर आइसकेपछि तपाईँको जात सोधिरहँदैन, स्वामी स्वामी हो नि त।
होइन? भनेको चरित्रले हुनु पर्यो। अब तर जाँडपछि माछा मासु टन्न खाने, विलासी भइरहने, चार पाँचवटा स्वास्नी गन्न पर्ने हुने, अनि तपाईँलाई चाहिँ फेरि गुरु मानेर ढोग्न आउनु पर्यो भने त कसैले ढोक्दैन नि त।
त्यसो भने मैले यो कुरा बुझ्छु, विभिन्न मन्दिरहरूमा अहिले पनि मन्दिर प्रवेश गरेको न्युमै दलित समुदायहरू कुटिँदैछन्, त्यस्तो विभिन्न ठाउँमा।
त्यो सामाजिक व्यवस्था हो, त्यस्तो समाजलाई दण्ड गर्नुपर्छ। मान्छेमाथि विभेद गर्ने, हामी गोरुलाई पूजा गर्छौँ कि कुकुरलाई पूजा गर्छौँ, हामी पिपललाई पूजा गर्छौँ, हामी संसारका सारा कुराहरूलाई जस्ता तस्तै परमेश्वरको रूप देख्ने मान्छेले मान्छेलाई मान्छेलाई विभेद गर्छ भने त्यो जस्तो ढोङ्गी केही पनि हुन्न। त्यहाँ सामाजिक कारवाही हुनुपर्छ, सामाजिक दण्ड व्यवस्था हुनुपर्छ।
तपाईँले यो सार्वजनिक रूपमा भन्नुभएको छ, सङ्गत आश्रममा सङ्गत संस्कृतिभित्र जहिले पनि महासचिव हुनुहुन्छ।
सार्वजनिक म राष्ट्रिय धर्मसभाको महासचिव पनि हुँ, होइन? धार्मिक निर्णयहरू हामीले दिने गर्छौँ। देशैभरि हामीले पण्डित सम्मेलनहरू गरेर वर्षको एकचोटि कुरीतिहरूको विरुद्ध हामीले प्लानिङ पनि गर्छौँ। अहिले धार्मिक मोर्चामा प्रवक्ता छु र म आफै एउटा अभियानको संयोजक हुँ, होइन? र पार्टीमा पनि जल्दो बल्दै पार्टीको धर्म संस्कृति विभाग प्रमुख छु भनेपछि नेपालका धर्मशास्त्रसँग रिलेटेड कुराहरू हामीले नबुझी बोल्दैनौँ। त्यसका बारेमा सम्बन्धित गुरुहरू र सम्बन्धित शास्त्रहरू अध्ययन गरेरै बोल्छौँ। आधिकारिक रूपमा नेपालको होइन, यो पूर्वीय दर्शनले यस्तो व्यवस्था सोचेकै होइन। तपाईँ मान्न सक्नुहुन्छ नि, जस्तो हाम्रा त विभिन्न किसिमका प्रयोगहरू छन्। एउटा कुनै समाजले कुनै बेलामा बनाएको एउटा अप्राकृतिक तर्कलाई ल्याएर धर्म संस्कृतिसँग जोडेर यो सनातन सभ्यतालाई निरुत्साहित पार्छु भनेर कसैले नसोचे हुन्छ।